तपाईँ त साह्रै हिरो हुनुहुँदो रहेछ होइन?
हजुर।
म एउटा कुरो भनौँ?
भन्नु न, के कुरो हो र?
एउटा बहिनीलाई के केटा चाहिएको छ।
अर्काको बुढी हो?
हो नि, कसको तोखो पाइन्छ र अहिले कालमा।
तँ माछ्मी कहाँ हो?
क्या बोला तूने?
अनि त्यो केटीलाई केटीको रुम हो र?
हेलो हेलो, ग्रिन सिटी हो? ग्रिन सिटी है। हजुर, झोला समाइदिनु पर्ने हो?
डबल क्लिक भयो के?
हजुर।
डबल क्लिक भयो के? के रोनु निस्कियो हस्पिटल।
दिनुहोस् त। धन्यवाद।
है जाने ठाउँ।
ल आजको नयाँ भ्लगमा यहाँ सबैलाई स्वागत छ।
अनि भाइ,
एकजना दिदी लिएर जाँदैछौँ है म अफलाइन। हजुर दिदी।
अनि तपाईँ त साह्रै हिरो हुनुहुँदो रहेछ होइन?
हजुर।
म एउटा कुरो भनौँ?
भन्नु न, के कुरो हो र?
एउटा बहिनीलाई के
हजुर।
केटा चाहिएको छ।
अँ,
तपाईँ जोडी हो कि बिजोडी हो?
म त बिजोडी नै हो नि,
अहिले मात्र बिजोडी कि घर गएपछि चाहिँ जोडी, यहाँ आएबाट चाहिँ बिजोडी हो कि के हो भन्नु पऱ्यो नि साँचो कुरो।
बिहे गरेकै छैन हौ दिदी, के गफ अनि तपाईँलाई?
हो र?
हजुर,
भनेपछि कन्ने केटो नै हो
कन्या नै हो के?
उसको त। अनि साँब्याजै छ नि त फेरि,
हामीलाई कसले पत्याउनु भने? हजुर,
उसको त साँब्याजै छ।
साउ ब्याज भने कस्तो हो?
साम्याजै भनेपछि अब साम्याजै निहार्नु पर्यो नि त, धन सम्पत्ति खाने हो भनेदेखि।
ए अर्काको बुढी हो?
हो नि, कसको चोखो पाइन्छ र अहिले कालमा। एकदम मैले चोखो भेटाएँ भनेर मक्ख पऱ्यो होला है।
होइन, म त भर्खरकै हो क्या भनेर नि।
मान्छे त भर्खरकै हो, कहाँ बुढी भएर मान्छे चाहिँ भर्खरकै छ होइन, तर उसको धेरै छैन के बच्चा, 7वटा छोरी एउटा छोरा।
अँ राम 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 राम,
हुन्छ हुन्न?
7वटा छोरी?
एउटा छोरा
हेत्तेरी, त्यो त हुन्न।
किन नहुने त? अनि सम्पत्ति 2 करोडको छ। यतै
यताबाट जाऊ न, यतैबाट,
उता हो के कहाँ गएको, उता होइन, उसमा आइसक्यो।
यताबाट जाने होइन र? यहीँ हो
अँ आइसक्यो कता गयो? अनि तपाईँ एकतिर लैजानुभन्दा एकतिर लानु हुँदो रहेछ, तपाईँको पनि भर लागेन हो मलाई त।
भर, अब यस्तै हो जसको पनि।
हजुर त्यति भर लागेन ल मलाई चाहिँ। अनि साँच्ची नै नत्र हो भनेदेखि यसो फोन नम्बर दिनु,
हजुर
म कन्ट्याक्ट गरिदिन्छु, हुन्छ भनेदेखिलाई तपाईँ फोन नम्बर मलाई दिनु कि उसको फोन नम्बर लिनु, ल भन्नु त।
कता यहीँ हो?
बाटो छ कि त्यहाँबाट उता पस, यहीँबाट जाउँ
हिँडेर जाने?
होइन, बाइक जान्छ त्यहीँसम्म नै।
हजुर म यहाँ लोकेसनमा आइपुगेको थिएँ। हस् हस्। Hello hello, green city हो? ग्रिन सिटी है? बस। हजुर झोला समाइदिनु पर्ने हो? ग्रिन सिटी अनि ग्रिन सिटी।
डबल क्लिक भयो के?
हजुर
डबल क्लिक भयो के?
ए एउटै ठाउँमा हो?
अँ, एकै ठाउँमा हो। निस्कियो हस्पिटल
दुई ठाउँ।
कसो नै नभएको के ह्याङ भएर। मलाई।
चार्ज चाहिँ धेरै लिन्छ है। अँ, डक्टर चार्ज र त्यो अरू अरू चार्ज जोडेर धेरै लिँदो रहेछ क्या। तर डिस्काउन्ट गरिदिनु भन्नुपर्छ डिस्चार्ज गर्ने बेलामा। अनि के अरे हामीलाई अब यस्तो यस्तो समस्या छ, के अरे डिस्काउन्ट गरिदिनु, मिलाइदिनु भन्नुपर्छ क्या, घटाइदिन्छ अलिअलि। अक्सिजन हो। अँ, अनि निमोनिया भयो भने फेरि काट्यो भने त सास फेर्न गाह्रो हुँदो रहेछ है। फोक्सोमा पानी जम्दो रहेछ है। अँ, अनि तिनपल्ट आएको त अनि 3000 लिन्छ होला। एकपल्ट डक्टर भिजिट गरेको 1000-1500 लिन्छ है। अनि तिन पटक आयो भने त अनि 3000 त डक्टरकै चार्ज मात्रै दिनुपर्छ। अनि बेड चार्ज होला 1000 रुपियाँ, 1000 रुपियाँ होला, 1000-1500। बेड चार्ज 1000-1500 होला। कति दिन भयो? ए, 9-10 हजार त बेड चार्जै पुग्यो होला। बेड चार्ज अनि डक्टर चार्ज धेरै लिन्छ कि यो सरकारी प्राइभेटमा त। अँ, यता सिक्किमतिर जानु भयो भने त सिक्किमतिर उतैबाट रिफर गरिदिएको हो। अब डिस्चार्ज गर्ने बेलामा त्यही डक्टरलाई पैसा घटाइदिनु भन्नु, अरूभन्दा नि उनीहरू भिजिट गरेको चाहिँ घटाइदिन्छ क्या। हो, घटाउँछ नि, भन्नुपर्छ। ए, बढी भयो। होइन, फिर्ता लानु न, लिनु 10 रुपियाँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अनि त्यो केटीलाई केटीको रुम हो र म त आइपुग्छ के, म पनि आऊ हो त रन्डिकन पक्न मार्छु खाते ल राख्दै ल राख्दै राख्दै खाते त्यो मुजी खाएको एउटा केटी मिलिरहेको थियो रन्डी चाहिँ अर्कोले मुजी साथीले उठाइरहेको होइन क्या। दुईवटा बाइकमा थियौँ, त्यो चाहिँ खाली थियो, अनि हामी दुईजना यसरी थियो दुईजना, अनि मान्छे केटी चाहिँ अर्कोमा चढिदिरहेको क्या, छोड्दैन छोड्दै जान त भनेको रन्डी नमान्दा के
ए अँ अँ ए उसले उडाइदिएछ।
अँ भने त्यत्रो जाकी जा भनेको मान्छे स्कुटरमा सोलो भएर है केटी पनि फेरि चढिहाल्यो कि, नभए हाम्रै चढिरहेको थियो।
ए अँ
मान्छे त्यो थप्लक्क आइपुगेर रन
ब्याड लक भयो त यार, के गर्छ यसले?
धाराको होइन सर? के गर्दाखेरि यसले चेकिङ गर्नु लाग्यो।
छैन है, छैन सर।
छैन सर। के रोकेर साला
हात
ओभर स्पिडको काम अँ भनेको उतापट्टि त कुदाएको थियो, यता त छैन नि त ओभर स्पिड त।
खसाइ पनि दियो मादरचोदले। त्यो ल यतिखेर पनि ट्राफिकमा थेट के भयो यार यो।
ठाउँ ठाउँमा बस्छ नि अहिले त।